यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दै म पुनः शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हामी सम्पूर्ण जिल्लाहरूलाई, प्रदेशलाई हामी चाहँदा चाहँदै पनि समय असाध्यै पछाडि फर्किसकेको छ। विशेष गरेर समयलाई मध्यनजर गरेर हामी शुभकामना मन्तव्य राख्दाखेरि हामी संक्षिप्तमा आफ्नो भनाइ सहित शुभकामना राखिदिनु हुनको लागि झापा जिल्लाका अध्यक्ष रिना पचवैया थापाज्यूलाई म शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
आफैलाई एकदमै गर्व महसुस गरेकी छु, किनकि यो माटोसँग मेरो कर्म पनि जोडिएको छ, मेरो धर्म पनि जोडिएको छ र मेरो एउटा मैले गर्नुपर्ने कर्तव्यहरू जोडिएको छ। यसको लागि यो कार्यक्रमलाई सजी सजाउ गर्नुहुने अनि यो कार्यक्रममा दिनरात आजसम्म जुन यो व्यवस्थापन गर्नुभयो त्यो कार्यक्रमलाई सहयोग गर्नुहुने संयोजकज्यू र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्दछु। राष्ट्रिय जनमुक्ति पार्टी 2046 सालदेखि स्थापना भयो, तर यो स्थापना गर्नको लागि आफ्नो दिलो ज्यान अनि हरेक रात हरेक दिन पनि नभनी आफ्नो स्वार्थलाई कुनै मनभित्र नराखी हाम्रो पहिचान महिला अधिकार अनि यो राष्ट्रमा एकात्मक शासन प्रणालीलाई हटाउनु पर्छ भनेर आफ्नो कुनै पनि स्वार्थ र भाव नराखेर निष्पक्ष तरिकाले यो पार्टीलाई स्थापना गर्नुहुने हाम्रा स्वर्गीय गोरेबहादुर खपाङ्गीप्रति मेरो श्रद्धाञ्जली अर्पण गर्नै पर्छ र हजुरहरू सम्पूर्णले गोरेबहादुर खपाङ्गीलाई श्रद्धासुमन गरौँ र उहाँलाई सदा सदा हामीले सम्झनु पर्ने एउटा हामीले त्यो वातावरण सधैँ नै सिर्जना गर्नुपर्ने हुन्छ। र यो कार्यक्रमको विशेष भूमिका आज राष्ट्रिय महिला मोर्चाको रहेको छ। यसले एउटा नयाँ रेखा कोर्नेछ, यो महाधिवेशनले नयाँ समिति खडा गर्नेछ, त्यो समितिले नयाँ रूप दिन सक्नुपर्नेछ। छोटकरीमा भन्न चाहे नेपाल भनेको एउटा आधा आकाशभन्दा बढी ढाकेको, महिलाले ढाकेको देशमा हो राष्ट्रपति विद्यादेवी भण्डारी महिला हुनुहुन्छ। महिला राष्ट्रपति हुँदा हुँदै पनि आज हामी कैयौँ महिलाहरू पीडामा छौँ, हामी दर्दमा छौँ, हामी डरमा छौँ, हामी आक्रोशमा छौँ। किन छौँ? एउटा निर्मला पन्तलाई बलात्कार गरिन्छ, उसको न्याय मिल्दैन, उसलाई न्याय पाउँदैन। यो उसले एकजनाले न्याय पाएको छैन, तर हाम्रो घर घरमा, समाजमा, राष्ट्रमा त्यस्ता निर्मला पन्तहरू धेरै नै जन्मदैछन्। तर त्यसको न्याय दिनलाई आज राष्ट्रपति महिला मौन छिन्। म बाध्य भएको छु मैले महिला भएर महिलाकै विरोध गर्न। मैले यो भनेको होइन राष्ट्रपति महिलाले कुनै यस्तो किसिमको काम गरिनन् भनेर, तर महिला भएर एउटा महिलालाई नै एउटा न्याय दिन नसक्दा चाहिँ हामीलाई एकदमै दुःख महसुस भएको छ। त्यो न्याय अब कसले दिने त? अब हामी आफै जाग्ने बेला भएको छ। राष्ट्रिय जनमुक्ति पार्टीमा रहेका हाम्रा महिला नेत्रीहरू अनि हामीहरू जाग्नु पर्ने बेला भएको छ। जबसम्म हामी जाग्दैनौँ त्यस्ता निर्मला पन्तहरू कैयौँ जन्मिन्छन्, उनीहरूलाई न्याय दिन कसले? त्यसको लागि हामी आफै अग्रसर हुनुपर्नेछ। हामी जबसम्म अगाडि बढ्दैनौँ, हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो यो देशमा, राष्ट्रमा भन्ने त्यो जबसम्म हामीले बोध हुँदैन तबसम्म यस्ता निर्मला पन्त अनि कैयौँ महिला दिदीबहिनीहरूले न्याय पाउन सक्दैन। पार्टीले वास्तवमा 51% महिला अधिकार दिएको छ हो, त्यसैलाई हामीले मनन गरेर वास्तवमै हामी एउटा अधिकार पाउँछौँ। हामीले यो स्थानबाट हामीले केही योगदान दिन सक्छौँ र हाम्रा भूमिकाहरू निभाउन सक्छौँ भनेर हामीले यो पार्टीलाई हामीले समर्थन गरेका छौँ र हामी सधैँ गरि नै रहनेछौँ। त्यसको लागि हाम्रो पार्टीबाट महिला मोर्चा भनेर जुन एउटा स्थापना खडा गरिएको छ त्यसमा हाम्रो भूमिका बाँध्नुहुने महिला नेत्रीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हुन्छ, समय एकदमै छोटो छ, म यो समयलाई अलिकति कटाउँदै थोरै कुरा राख्न सक्छु, राख्न खोजेँ मैले। हामी महिलाहरूले त घर सजाई हामीले पर्ने हुन्छ, त्यसको लागि हामी तपाईँ हामी नै ऐक्यबद्धता भएर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने मेरो।